रामजी त्यही मार्गबाट धरतीमा त्यही मार्गमा हिँडिरहनु भएको थियो जुन मार्गमा आकाशबाट शिवजी कैलाश पर्वततिर जानुहुँदै थियो। शङ्करजीले रामजीको जब दर्शन गर्नुहुन्छ अत्यन्त प्रफुल्लित भएर, अत्यन्त खुसी भएर आज भगवानलाई जय सच्चिदानन्द भनेर प्रणाम गर्नुहुन्छ। शम्भु समय तेहि राम ही देखा, उपजाहियति हर्ष विशेषा,
उपजाहित
हर्ष विशेषा। जय सच्चिदानन्द जग पावन,
जय सच्चिदानन्द
जग पावन, अस कही चलियो मनोजन सावन,
हस
चलियो मनोजन सावन। सीताराम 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 सीताराम
सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम।
सीताराम सीताराम।
शम्भु समय त्यही राम ही देखा। त्यही समय शिव भगवानले रामजीको दर्शन गर्नुहुन्छ, रामजीलाई देख्नुहुन्छ। तब शिव भगवान सच्चिदानन्द भगवानको
जय हो।
यसै प्रकार जय सच्चिदानन्द जय सच्चिदानन्द भन्दै आज रामजीलाई प्रणाम गर्नुहुन्छ। असकही चल्यो मनोजन सावन, र अत्यन्त प्रेममा भरिएर आज नेत्रमा प्रेमाश्रु भरिएको छ, शरीर पुलकित बनेको छ। भगवान श्री रामको दर्शन गरेर सच्चिदानन्द भगवानको जय हो भन्दै त्यहाँबाट अघि बढ्नुहुन्छ। जब सती माताले देख्नुहुन्छ कि शिव भगवान धरतीतर्फ हेरेर जय सच्चिदानन्द भन्दै वन्दन गरिरहनु भएको छ, यसो मुनि टाउको निहुराएर जब हेर्नुहुन्छ तब विरहमा व्याकुल रुँदै कराउँदै हिँडिरहनु भएको रामजीलाई देख्नुहुन्छ। अब हेर्नु, अघि कुम्भज ऋषिले कथा सुनाउँदा यदि सती माताले त्यो कथालाई मन लगाएर सुन्नुभएको थियो भने जुन दुर्गति अब सती माताको हुन लागेको छ त्यो हुने थिएन। तर भगवानको कथा सुन्नुभएको थिएन। त जब सती माता देख्नुहुन्छ रुँदै कराउँदै हिँडिरहेका रामजीलाई सच्चिदानन्द भन्दै आज शिवजीले वन्दन गर्नुहुँदैछ, बडो संशय हुन्छ सती मातालाई। अब त सती माता सोच्नुहुन्छ, आज शिवजीले सामान्य मनुष्यलाई प्रणाम गर्नुहुँदैछ, अझ त्यसमाथि पनि सच्चिदानन्द भनेर प्रणाम गर्नुहुँदैछ। यदि यिनी साँच्चीकै भगवान भएका भए, सच्चिदानन्द भएका भए आज आफ्नी स्त्रीको विरहमा व्याकुल बनेर वन वन किन भट्किन्थे? यिनी भगवान भएका भए आफ्नी स्त्री कहाँ छिन्, आफ्नी पत्नी कहाँ छिन्, यिनीलाई थाहा हुन्थ्यो, त्यहीँ गएर लिएर आउँथे। किन यसरी रुँदै कराउँदै हिँडिरहनु परेको छ त? यिनी भगवान हुन सक्दैनन्। सती माताले विचार गर्नुभयो। शङ्कर भगवानले जब सती मातालाई यस्तो संशयमा देख्नुहुन्छ तब भन्नुहुन्छ, हे सती, आज जुन प्रकारको संशय तिमीले गरिरहेकी छौ, यो संशय नगर। म तिमीलाई पटक पटक सम्झाइरहेको छु, रामजी भगवान हुनुहुन्छ, जसको कथा भर्खरै हामीले कुम्भज ऋषिको आश्रममा सुनेर आयौँ। उनै रामजी आज यो धरतीमा लीला गर्नको निम्ति आउनुभएको छ। त्यसैले हे सती, तिमीले आफ्नो मनमा संशय नपाल। यसरी बहु प्रकारले शिव भगवानले सम्झाउनुहुन्छ। तर विनाशकाले विपरीत बुद्धि, जब विनाशको घडी आउँछ, विनाशको समय आउँछ, हाम्रो बुद्धि उल्टो दिशामा चल्छ रे, विपरीत बुद्धि विपरीत दिशामा चल्छ रे। अनेक प्रकारले शिव भगवानले सम्झाउँदा पनि सती माता सम्झिनु हुँदैन, बुझ्नु हुँदैन, सती माताको संशय समाप्त हुँदैन। तब शिव भगवानले अन्त्यमा केही पनि उपाय नलागिसकेपछि जाऊ गएर परीक्षा लिएर आऊ, यदि तिमीलाई यस्तो संशय भइरहेको छ, संशय समाप्त भएन भने गएर परीक्षा लिएर आऊ भन्नुभयो। जो तुम्हारे मन अति सन्देह,
जे तुम्हारे मन अति संदेह
अति सन्देह, तो की न जाई परीक्षा रे,
तो की न जाने परीक्षा
जैसे जाई मोह भ्रम भारी,
जाए मोह
जाई मोह भ्रम भारी, करे हो सुजतनो विवेक विचारी,
जतन विवेक।
विवेक विचार। सीताराम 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 सीताराम
सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम।
सीताराम सीताराम।
शिवशंकर भोलानाथको
जय।
आज अनेक प्रकारले शंकर भगवानले सम्झाउँदा पनि जब सती मातालाई लाग्दैन, तब अन्त्यमा शंकर भगवानले भन्नुहुन्छ, हे सती, यदि कुनै पनि प्रकारले तिम्रो मनको भ्रम शान्त भएन, त्यो संशय शान्त भएन भने जाऊ गएर भगवान श्री रामको परीक्षा लिएर आऊ। तिमीले त्यही गर जुन प्रकारले तिम्रो मनलाई शान्ति मिल्छ, त्यो संशय समाप्त हुन्छ, त्यही कार्य गर। जैसी जाई मोह भ्रम भारी, जुन प्रकारले तिम्रो हृदयको मोह त्यो भ्रम मिटेर जान्छ त्यही गर, तर करे उसो जतनु विवेक विचारी। डिस्क्लेमर लगाइदिनु भयो अन्तमा। शंकर भगवान भन्नुहुन्छ, हे सती, जुन प्रकार तिम्रो हृदयको भ्रम समाप्त हुन्छ त्यही गर, तर विवेक र विचारले युक्त भएर गर। केवल विवेकको मात्र प्रयोग जब सती माताले गर्नुहुन्छ, भगवानको कथाबाट वञ्चित रहनुभयो। अब शिव भगवानले सम्झाउनुहुन्छ, सती, विवेक र विचार दुवैको प्रयोग गर। कुम्भज ऋषिको आश्रममा तिमीले केवल विवेकको प्रयोग गर्यौ, अब विवेक र विचार दुवैको प्रयोग गर। करेउसु जतनु विवेक विचार।
डिस्क्लेमर लगाइदिनु भयो। तब शंकरजीको आज्ञालाई प्राप्त गरेर आज सती माता भगवानको परीक्षा लिन जानुहुन्छ। पटक पटक मनमा विचार गर्नुहुन्छ, कसरी परीक्षा लिउँ। पुनि पुनि हृदय विचार करे। तब अन्तिममा धरि सीता कर रूप आगे होई चली पंथ तेहि जेहि आवत नर भूप। पुनि पुनि हृदय विचार करी। आज माता सतीले पटक पटक विचार गर्नुहुन्छ हृदयमा, पुनि पुनि हृदय विचार गरे। त यहाँ तर सती माताको गल्ती के भयो भने केवल विचार गर्नुहुन्छ। अघि शिव भगवानले भन्नुभएको थियो, सती विवेक र विचार दुवैको प्रयोग गर्नु। तर मार्गमा जाँदै गर्दा पटक पटक विचार त गर्नुहुन्छ, तर विवेकले रहित भएर, विवेक सहित विचार गर्नु हुँदैन। पुनि पुनि हृदय विचार गरी, पटक पटक विचार गरेर अन्तिममा धरी सीता कर रूप, सती माताले सीता माताको रूप धारण गर्नुहुन्छ। यदि विवेकको प्रयोग गर्नुभएको भए यो गल्ती हुने थिएन सती माताबाट, तर केवल विचार गरेको हुनाले धरी सीता कर रूप, सीता माताको रूपलाई धारण गर्नुहुन्छ र आगे होई चली पथ त्यही जेही आवत नर भूप। जुन मार्गबाट भगवान श्री राम जगत जननी मा सीतालाई खोज्दै अघि बढिरहनु भएको थियो, त्यही मार्गमा अगाडि अगाडि हिँड्न लाग्नुभयो। यो तेस्रो गल्ती भयो सती माताको। पहिलो के, केवल विचार गर्नुभयो, विवेकको प्रयोग गर्नु भएन। दोस्रो, सीता माताको रूप धारण गर्नुभयो। अब तेस्रो के गल्ती भयो? आगे होई चली, भगवान श्री राम जुन मार्गबाट आउनुहुँदै थियो त्यो मार्गमा अगाडि अगाडि हिँड्न लाग्नुभयो। यो तेस्रो गल्ती भयो। लक्ष्मणजीले जब सती मातालाई आज सीताजीको भेष धारण गरेर अगाडि अगाडि हिँडेको देख्नुहुन्छ, तब लक्ष्मणजीलाई थाहा हुन्छ यिनी सीताजी होइनन्। किन? जहिले पनि सीता माता भगवान श्री रामको पछि पछि हिँड्नुहुन्थ्यो, अगाडि कहिले हिँड्नुहुन्न थियो। सबैभन्दा अगाडि रामजी, बीचमा मा सीता र अन्तिममा लक्ष्मणजी हिँड्नुहुन्थ्यो। तर आज सती माता सीताको वेश धारण गरेर भगवानको अघि अघि हिँडिरहनु भएको छ। लक्ष्मणजीले थाहा पाउनुहुन्छ यिनी सीता होइनन्, को हो त भनेर जब ध्यान दृष्टि लगाएर हेर्नुहुन्छ सती मातालाई चिन्नुहुन्छ। त अब जब लक्ष्मणजीले नै चिनिसक्नुभयो, रामजीले त अवश्य चिन्नुहुन्छ। जब रामजीले सती मातालाई देख्नुहुन्छ, प्रणाम गरेर भन्नुहुन्छ, म दशरथ नन्दन कौशल्याका पुत्र श्री राम हुँ, म हजुरलाई प्रणाम गर्छु। यतिमा पनि सती माताले बुझ्नु भएन, त्यहीँ उभिनुभयो। तब रामजी भन्नुहुन्छ, हे माता, यो वन अत्यन्त डरलाग्दो छ। आज हजुर किन यो वनमा एक्लै विचरण गरिरहनु भएको छ? शङ्करजी कहाँ हुनुहुन्छ? यस प्रकार यो घनघोर वनमा हजुर एक्लै विचरण नगर्नु। केवल केही क्षणको निम्ति मेरी सीतालाई मैले एक्लै छोडेको थिएँ, आज कुन दैत्य आएर मेरी सीताको हरण गरेर लिएर गयो। हे आमा, हजुर पनि यो वनमा एक्लै विचरण नगर्नु। सती माताले जब यो सुन्नुहुन्छ कि आज म सीताको रूप धारण गरेर आएको छु, तब पनि यिनीले मलाई चिने, यिनी त साँच्चै भगवान रहेछन्, मबाट अत्यन्त ठुलो भुल भयो भनेर आज केही पनि नबोली त्यहाँबाट मा सती अघि बढ्नुहुन्छ। रामजी शिवजी भएको स्थानमा जानुहुन्छ। तब मार्गमा भगवानसँग माफ माग्दै अघि बढिरहनु भएको थियो। त्यत्तिकैमा आफ्नो अगाडिबाट राम लक्ष्मण सीतालाई आफूतर्फ आइरहेको देख्नुहुन्छ। माता सती भयभीत हुनुहुन्छ। आफ्नो दाहिनेतर्फ फर्किएर हेर्नुहुन्छ, त्यता पनि राम लक्ष्मण सीता आफूतर्फ बढिरहेका छन्। देब्रेपट्टि फर्किनुहुन्छ, त्यता पनि त्यस्तै दृश्य छ। र जब पछाडि फर्किनुहुन्छ, पछाडि राम लक्ष्मण सीता मन्द मन्द मुस्कुराउँदै माता सतीलाई हेरेर उभिरहेका छन्। यो जब सती माताले देख्नुहुन्छ, आज सती मातालाई अत्यन्त कष्ट हुन्छ। आफ्नो दुवै नेत्रलाई बन्द गरेर त्यही मार्गमा बस्नुहुन्छ। आफ्नो अनुहारलाई दुवै हातले छोपेर आज त्यही मार्गमा बसेर भगवानसँग क्षमा याचना गर्न लाग्नुहुन्छ। केही क्षणपछि सती माताले आफ्नो नेत्र खोल्नुहुन्छ। भगवान अन्तर्ध्यान भइसक्नु भएको थियो। दौडिएर शङ्कर भगवान भएको स्थानमा जानुहुन्छ। जब शिव भगवानले माता सतीलाई यसरी दौडिएर आइरहेको देख्नुहुन्छ, तब मुस्कुराउँदै सोध्नुहुन्छ, सती सन्चै त छौ, ठिकै त छौ? किन? शिवजीलाई थाहा छ कि आज सतीले भगवानको प्रताप अवश्य देखेर आए, त त्यो प्रतापले कुनै प्रकारको समस्या त भएन, तिमी सन्चै त छौ? शिव भगवानले सोध्नुहुन्छ र भन्नुहुन्छ, हे सती, तिमीले कुन प्रकारले भगवानको परीक्षा लियौ, सत्य सत्य बताओ। केही विधि परीक्षा ली, कुन प्रकारले तिमीले आज भगवानको परीक्षा लियौ, त्यो मलाई सत्य सत्य बताओ। भगवान शिवले पटक पटक सोध्नुहुन्छ माता सतीलाई। यहाँ अब चौथो भुल हुन्छ माता सतीबाट। माता सतीले के भन्नुहुन्छ? हे गोसाई, हे प्रभु, मैले कुनै पनि प्रकारको परीक्षा लिन। जुन प्रकारले हजुरले प्रणाम गर्नुभएको थियो रामजीलाई, मैले पनि त्यही प्रकारले प्रणाम गरेँ। किन्ही प्रणाम तुम्हारे ही नाई। सती माता भन्नुहुन्छ, कछु ना परीक्षा लीन्हा गोसाई,
कछु ना परीक्षा ले हो गोसाई,
कछु ना परीक्षा लीन्ही गोसाई,
कछु ना परीक्षा ले हो गोसाई,
कीन्हा प्रणाम तुम्हारे ही नाई।
लीला वरदार
तब शंकर धरि देखे ध्याना,
तब शंकर सीताराम।
सीताराम सीताराम।
सीताराम सीताराम।
आज सती माताले के भन्नुहुन्छ? कछु न परीक्षा लिने गोसाई, हे गोसाई, हे नाथ, मैले कुनै पनि प्रकारको परीक्षा लिन। झुट बोल्नुहुन्छ। चौथो भुल भन्नुहुन्छ, हे प्रभु, जुन प्रकारले हजुरले प्रणाम गर्नुभएको थियो मैले पनि त्यही प्रकारले प्रणाम गरेर आएँ। शिव भगवानले जब यो सुन्नुहुन्छ तब सोच्नुहुन्छ, कुम्भज ऋषिले मैले अनेक प्रकारले हामीले सम्झायौँ, राम को हुन् बुझायौँ, तर पनि बुझ्नु भएको थिएन। त मार्गमा यस्तो को भेटियो जसले एकैचोटि भन्दा सती माताले बुझ्नुहुन्छ, मार्गमा त्यस्तो के भयो? यस्तो सोचेर जब ध्यान दृष्टिले शिव भगवानले हेर्नुहुन्छ तब सती जो किन्ह चरित सब जान, जो सती माताले सीताजीको वेश धारण गर्नुभएको थियो त्यो सबै आज शिव भगवानलाई थाहा हुन्छ। जब यो देख्नुहुन्छ शंकर भगवानले अत्यन्त दुःख लाग्छ, बडो दुःख लाग्छ। र त्यही क्षण शिव भगवानले माता सतीको त्याग गरिदिनुहुन्छ, संकल्प लिनुहुन्छ मनमा, यही तन सतीसँग भेट मोरी नाही। अब सती मातासँग मेरो भेट हुन सक्दैन, म सती माताको त्याग गर्छु भनेर हृदयमा संकल्प लिनुहुन्छ। तब शिवजीको यस्तो संकल्पलाई थाहा पाएर आकाशवाणीले जय जयकार गर्न थाल्छ। तब अनेक प्रकारले सती माताले सोध्नुहुन्छ, प्रभु हजुरले कस्तो प्रण लिनुभयो? शंकर भगवानले बताउनु हुँदैन। यहाँ शिवजीले सती माताको त्याग किन गर्नुभयो त? सती माताले सीताजीको रूप धारण गर्नुभएको थियो र शंकर भगवान र रामजीको बीच सुमधुर सम्बन्ध छ। सेवक स्वामी सखासिय पीके। शंकर भगवान रामजीको सेवक स्वामी र सखा हुनुहुन्छ। जब रामजी शंकर भगवानको स्वामी हो भने मा सीता शंकर भगवानको आमा समान हुनुहुन्छ, माता समान हुनुहुन्छ। र आज आफ्नै पत्नीले सती माताले आफ्नै आमाको रूप धारण गर्नुभयो। त अब जब जब सती मातालाई देख्नुहुन्छ शिवजीले तब तब सीता माताको सम्झना आउँछ, त्यो भाव आउँछ। त्यसैले आज सती माताको त्याग गर्नुहुन्छ। सती माताले अनेक प्रकारले सोध्नुहुन्छ, शिवजीले बताउनु हुँदैन। किन? सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यम अप्रिय। सत्य बोल्नुपर्छ, तर कस्तो सत्य बोल्नुपर्छ त भन्दा जुन सत्यलाई सुन्दा त्यो सुन्ने व्यक्तिलाई कुनै प्रकारको कष्ट हुँदैन, दुःख हुँदैन, त्यस्तो सत्य बोल्नुपर्छ। र जुन सत्यलाई सुन्दा त्यो सुन्ने व्यक्तिलाई दुःख हुन्छ, कष्ट हुन्छ भने त्यस्तो सत्य हामीले बोल्नु हुँदैन। न ब्रूयात सत्यम अप्रिय। यदि शिव भगवानले मा सतीलाई सत्य बताउनु भएको भए सती मातालाई बडो दुःख हुन्थ्यो, कष्ट हुन्थ्यो। त्यसैले आज शिव भगवानले सती मातालाई बताउनु हुँदैन, पटक पटक प्रश्न गर्दा पनि। त्यहाँबाट अब कैलाश पर्वततिर जानुहुन्छ। कैलाश पर्वत पुग्ने बित्तिकै कैलाश पर्वतमा एउटा वटवृक्ष छ, जसको फेदीमा बसेर अब भगवान समाधिमा लीन हुनुभयो। शिव भगवान समाधिमा लीन हुनुहुन्छ कैलाश पर्वत पुगेर। सती मातालाई यता बडो कष्ट हुन्छ। शिव भगवानले यस्तो के संकल्प लिनुभयो कि आउने बित्तिकै मसँग राम्रो गफ पनि नगरी आज समाधिमा बस्नुभयो। यसरी सती मातालाई बडो भ्रम हुन्छ। उता शंकर भगवान समाधिमा लीन हुनुहुन्छ। शिव शंकर भोलानाथको, उमापति महादेवको।
जय जय।